माइक तल गर्नु न, माइक तल गर्नु।
काठमाडौँ महानगरभित्रका शिक्षक कर्मचारीहरूले अब त तलब पाउँछन् होला सर?
सर एउटा प्रश्न, जस्तै तपाईँलाई अब जहिले कर्मचारीले यसरी भित्र छिराउनु पर्ने हो कि यसको के समाधान पनि निस्किन्छ? मजाले फोटो खिच्नै पाइएन के। बाटो छोडिदेऊ, बाटो छोडिदेऊ, ए बाटो छोडिदेऊ न, सिसाले काट्छ। बाटो छोडिदेऊ भने बाटो छोडिदेऊ न यार। भयो के भयो भयो। सर एकछिन कुर्सीमा चाहिँ बस्दिनु न त।
कुर्सीमा बस्नु सर।
सर एकचोटि यता भयो ल। ल हुन्छ हुन्छ हुन्छ, निस्किदिउँ निस्किदिउँ निस्किदिउँ।
ल हजुरहरू निस्किदिनु ल।
र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ।
बस न, ओइ बस्नु न, ओइ
यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रमलाई यहीँ टुङ्ग्याएको छौँ। हस्, धन्यवाद सबैलाई, धन्यवाद।
निर्णय के भयो? निर्णय अहिलेको बैठकको निर्णय के हो?
निर्णय उहाँले आज पद बहाली गरिसक्नु भएको छ र आम नागरिकले अब सेवा सुविधा पाउँछ।
ल
आजको बैठकको निर्णय
आज
ल।
उपप्रमुखले के भन्नुभयो?
उपप्रमुख के भन्नुभएको छ? यही नै
यो कार्यपालिका बैठक त होइन।
कार्यपालिका
सर एउटा प्रश्न, जस्तै अब उहाँलाई चाहिँ जहिले यसरी नै छिराउनु पर्ने बाध्यता हो?
हुँदैन, अब भोलिदेखि सहज हुन्छ। अहिले तपाईँले देख्नु भइसक्यो होइन, नगर प्रहरी सबै गइसकेको अवस्था छ र वातावरण सहज भइसकेको छ।
हस्
अब फेरि तपाईँलाई ढुकुर कष्ट गर्नु पर्दैन, फोनबाटै सबै सेवा पाउनु।
हस्, thank.